त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा महिलाको गुप्ताङ्गमा फेला पर्यो कसैले नसोचेको पदार्थ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षबाट अवैध लागु औषध चरेससहित दुईजना टर्किस नागरिकलाई लागु औषध नियन्त्रण ब्युरो तथा महानगरीय प्रहरी अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा गार्ड गौचरणको संयुक्त टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कतार एयरलाइन्सको उडान मार्फत कतार हुँदै टर्की जान लागेकी टर्किस नागरिक राहदानी नम्बर U 13963808 वाहक 24 वर्षीया सिसोए सिलेन र अर्की टर्किस नागरिक राहदानी नम्बर U 13964870 वाहक 29 वर्षीय इरगुने केमल रहेका छन्। चेक जाँचको क्रममा निज सेलेनले लगाएको ब्राभित्र सेतो पातलो प्लास्टिकले बेरेको अवस्थामा लागु औषध चरेस 48.5 ग्राम र उनले लगाएको पेन्टीभित्र गुप्ताङ्गको भागमा पातलो सेतो प्लास्टिकले बेरेको अवस्थामा लागु औषध चरेस 253.5 ग्राम गरी जम्मा 302 ग्राम चरेस बरामद भएको थियो। त्यसपछि प्रारम्भिक सोधपुछ तथा अनुसन्धान गर्दा केमल समेतले सँगै खरिद गरेको भनी खुलाएकीले विमानस्थल प्रस्थान कक्षभित्रको अन्तिम गन्तव्य कक्षमा फेला पारी केमललाई समेत प्रहरीले पक्राउ गरेको हो। केमलले स्टेरलाइज्ड क्षेत्रभित्र रहेको फोहोर फाल्ने डस्टबिनमा चरेस फालेको खुलाए पश्चात मङ्गलबार फोहोर फाल्ने डस्टबिनबाट सेतो पातलो प्लास्टिकले बेरेको अवस्थामा लागु औषध चरेस 159 ग्राम बरामद भएको छ। यो खबर रेड एप्पल अनलाइन न्युजबाट साभार गरिएको हो।